शेरबहादुर भन्दा रामचन्द्रमा के चाहिँ कुरा कमी छ ल मलाई भन्नु न। एकजना मात्रै नेपाली उच्च तहमा कुनै नेता सैद्धान्तिक छ भने त्यो रामचन्द्र पौडेल हो नेपालमा, जसले कृष्णप्रसाद र गणेशमानलाई रुवायो। अब त्यो आँसु त अहिले पौडेललाई लागेको, किनभने कृष्णप्रसादलाई रुवाउनेमा निर्णायक हात त रामचन्द्रकै छ नि त। त्यो आँसुले आज उनलाई पिरिरहेछ। त्यही बेला भनेको थियो गणेशमानले, त बाहुनले मलाई यति त गरिस्, हेरौँला तेरो पनि के हुन्छ भनेर 3 वर्षपछि उनी पनि त्यहाँबाट रुँदै निस्के। तिमीहरू चोर हौ भन्ने कुरा त्यही राजाको राजनीति गर्ने राजेन्द्र लिङ्गदेनले उनीहरूकै सभामा गएर अनुमोदन गराइदियो। प्रचण्डले हामी चोर होइनौँ, यो प्रतिगामी षड्यन्त्र हो, हल्ला हो भने, तर त्यही काङ्ग्रेसको मासले होइन तिमीहरू चोरै हौ भन्थ्यो। अनुमोदन भयो कि भएन? अहिले त्यो राप्रपाको मास हुन्थ्यो भने यो चाहिँ प्रतिगमन, यो दरबारिया पुनरुत्थानवादी षड्यन्त्र हो भनेर चाहिँ त्यहीँबाट चाहिँ मारामार गराउन सक्छ। तर आफ्नै हुल हो त्यो त, ती सबै प्रतिनिधि आफ्नै हुन्, उनीहरूले नै होइन तिमीहरू चोर हौ भनिदिए। राजनीति भनेको बाध्यता हो र राजनीति भनेको त प्रतिबद्धता पो त बाबु। राजनीति भनेको बाध्यता हो। नेपालको राजनीति भनेको चाहिँ राजनीति होइन, यो चाहिँ क्यारियरिस्टहरूको कमाउ धमाउ, पद प्रतिष्ठा, नाफा घाटा त्यस्तो विषयको रूपमा छ। त्यहाँ त अब जसको शक्ति उसको भक्ति, प्रदीप गिरीले लेखेकै छ नि, जिसका भैँस उसका लाठ। विश्वप्रकाश नै शेरबहादुरसँग रल्लिरहेका थिए अनि महासचिवको उम्मेदवार भन्ने कुरा थियो, आएर चाहिँ प्रकाशमानसँग टाँसिए। यो त अप्राकृतिक हो नि। किन चाहिँ नेपाली काङ्ग्रेस तात्विक हुन सकेन नेपालको राजनीतिमा र समाजमा? जस्तो राजाहरू त तात्विक हुन सके नि, उनीहरूले पूर्व पश्चिम राजमार्ग बनाए, उनीहरूले भूमि सुधार गरे, भूपरिवेष्टित राष्ट्र बने, संयुक्त राष्ट्रसङ्घमा आफ्नो पहुँच पुर्याए। यो तात्विक कुरा हो नि। यो प्रतिगामी कुरा भन्छन्, यो सुन्ने तपाईँको उमेरकोले त यो सुन्दा पनि सुन्दैन। अझै पनि सुरेन्द्र केसी दरबारको बखान गरेर हिँड्छ भन्छन्। माओवादीलाई मारी मारी सिद्ध्याउनुपर्छ, यिनीहरू आतङ्ककारी हुन् भन्थे, 50 लाखको मूल्य तोक्थे। अब अहिले त्यो जसले मूल्य तोकेको उहीसँग गठबन्धन गरेर प्रचण्ड घाँटी जोडेर बसिरहेछन्। क्या बात प्रचण्ड म कहाँ भन्न सक्छु? अहिले चाहिँ केपी ओलीकै कुरा गर्दा जति दुध कारे पनि उनी 14 वर्ष त यही परिवर्तनको लागि जेलमा बसेका हुन् नि त। त्यो मान्छेले त्यो मानेकै छैन। अब अहिले त के गर्यो राजनीतिले भने वास्तवमा केपी ओली त प्रतिगामी गामी हुन् भनेर जुन चिजको लागि केपी ओली 14 वर्ष जेल बसे त्यही दोषारोपण उनको टाउकामा लगाइयो। प्रकाशमान आफै अनुपयुक्त छैनन्, उपयुक्त छन्। उनीसँग विरासत पनि छ, प्रतिबद्धता पनि छ, के छैन र प्रकाशमानसँग? तर आखिरमा उनले सुजातालाई लिएर हिँड्नु पर्यो।
डाक्टर साहब हार्दिक स्वागत छ हुलाक न्युज टिभीमा।
ल हस्, धन्यवाद।
आरामै हुनुहुन्छ? अस्ति 2 हप्ता अगाडि जति नेकपा एमालेको महाधिवेशनको केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब आज फेरि नेपाली काङ्ग्रेसको यो महाधिवेशन भिरकुटेमण्डलमा जारी छ। आज तेस्रो दिन होइन, हिजो मनोनयन पनि भयो धेरै खेमाहरू देखेँ नेपाली काङ्ग्रेसभित्र। आज विशेष गरी बहस चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनकै सन्दर्भमा कुराकानी गर्नेछौँ। डाक्टर साहबले यो कसरी हेरिराख्नु भएको छ कि रामचन्द्र पौडेल जसरी उम्मेदवारबाट बाहिरिए, अलिकति शारीरिक हावभावलाई लिएर नेपाली काङ्ग्रेसभित्र अलिकति नेता बाहिरिने बेलामा नेताहरू रुँदै निस्किनुपर्ने हो कि भनेर कतिपयले कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहसँग रामचन्द्र पौडेललाई उहाँ नि रुनु भएको थियो भनेर टिप्पणी गरे। त्यो गणेशमानको रुवाई कृष्णप्रसाद भट्टराईको बहिर्गमन र रामचन्द्र पौडेल जसरी बहिर्गमन हुनुभयो त्यसलाई कति तुलना गर्न योग्य मिल्ने विषय हो कि होइन? अनि रामचन्द्र पौडेल जसरी जानुभयो यसलाई छोटो टिप्पणी यहाँबाट सुरुवात गरेर अरू विषय छौँला डाक्टर साहब।
अब रामचन्द्रको भूमिका हिजैदेखि अलिकति विवादास्पद नै मानिएको छ नेपाली काङ्ग्रेसभित्र। उनले चाहिँ कृष्णप्रसाद भट्टराईलाई अलि सही व्यवहार नगरेको भन्ने छ, अनि कृष्णप्रसाद भट्टराईले गणेशमानलाई सही व्यवहार नगरेको भन्ने छ, अनि सबैप्रति चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि सही व्यवहार नगरेको भन्ने छ। अब यसको सापेक्षतामा हेर्ने हो भने त यो के नयाँ कुरा भयो र? एकले अर्कालाई सिद्ध्याउने हो, आफू अगाडि आउने हो।
भनेको काङ्ग्रेसमा जो पनि बाहिरिन्छ त्यो रुँदै नै बाहिरिनु पर्ने हो जेदेखि आज।
होइन, काङ्ग्रेसमा मात्रै होइन, काहीँ पनि त्यही हो। कुनै पनि पार्टीमा, जस्तो माओवादीमा पनि मोहन वैद्यहरू बाहिरिएकै छन्, कृष्णबहादुर महरालाई केटीकाण्ड लगाइदिए होइन, बाबुराम पनि माओवादी छोडेर मधेसवादीमा हुत्तिए।
कसलाई चाहिँ राम्रो व्यवहार गरिएको छ र नेपालको राजनीतिमा? छ मैले देख्दा कसैलाई पनि राम्रो व्यवहार, पुष्पलाललाई गद्दार भने यिनीहरूले, मोहन विक्रमलाई नै किनारा लगाइदिएको स्थिति छ। किनभने नेपालको राजनीति भनेको चाहिँ राजनीति होइन, यो चाहिँ क्यारियरिस्टहरूको कमाउ धमाउ, पद प्रतिष्ठा, नाफा घाटा त्यस्तो विषयको रूपमा छ। त्यहाँ त अब जसको शक्ति उसको भक्ति, प्रदीप गिरीले लेखेकै छ नि, जिसका भैँस उसका लाठ। अब त्यहाँ चाहिँ अब जिसका लाठ उसका भैँस, अब लाठ कोइराला परिवारसँग छ। कोइराला परिवारले लाजे गाले हिजो कृष्णप्रसाद भट्टराईलाई हान्न, रामचन्द्र पौडेललाई हनमेर्नु बनाएको हुनाले एक टर्मलाई उनीहरूले रामचन्द्र पौडेललाई छोडिदिएका हुन्। त्योभन्दा बढी त सम्भवै थिएन नि।
अघिल्लो महाधिवेशन छोडे, हारे, अहिले उहाँको बहिर्गमन भयो।
यस, बस त्यस कारणले यो चाहिँ कुनै मैले लेख्दा ठुलो कुरा छैन। काङ्ग्रेस भनेको कोइरालाहरूले बनाएको हो र त्यो कोइरालाकै हो। अब संयोगवश कृष्णप्रसाद भट्टराईको विरासत शेरबहादुरलाई प्राप्त भएको मात्रै हो। अब हेरौँ यसपल्ट के हुन्छ।
डाक्टर साहबको आकलन चाहिँ के छ खासमा? यो अलि पछि कुरा गरौँला भनेको विषयवस्तु आइहाल्यो। डाक्टर साहबको आकलन के छ नेपाल काङ्ग्रेसको अबको नेतृत्वमा कसको सम्भावना देख्नुहुन्छ?
अब मैले देख्दा शेखरको अग्रता हुनुपर्ने हो, किनभने खास गरी राजेन्द्र लिङ्गदेनको कारणले त्यो ट्रेन आइराखेको छ। अब एमाले चाहिँ उम्किगयो, खड्ग ओली उम्किहाले, नत्र एमालेको भन्दा अगाडि राजेन्द्र लिङ्गदेनको हुन्थ्यो भने त्यहाँ पनि धक्का खाने सम्भावना हुन्थ्यो। किनभने यो परिवर्तनको चाहिँ एउटा लहर हुन्छ। जस्तो त्यति बेर नेपालमा चाहिँ काङ्ग्रेस कम्युनिस्टको संयुक्त आन्दोलनबाट परिवर्तन आएको, पुष्पलालको राजनीतिक कार्यदिशा सफलीभूत भएको इत्यादि भने वास्तवमा त्यो भ्रामक कुरा थियो। तथ्य के थियो भने पूर्वी युरोपको लाल किल्ला ढल्यो, स्वयं सोभियत सङ्घ चाहिँ विघटित भयो। अनि त्यसैको सापेक्षतामा भन्नुभयो भारतमा पनि रामो बामो भन्ने भएको थियो। त्यहाँ राष्ट्रिय मोर्चा वाम मोर्चाको गठबन्धनबाट काङ्ग्रेस आईलाई धक्का दिने काम भएको थियो। ती झोक्काहरूले गर्दा नेपालमा पनि रामो बामो भएको हो। नेपाली सन्दर्भमा काङ्ग्रेस कम्युनिस्टको सहकार्य भएको र त्यसले नेपालमा 2046-47 को परिवर्तन सम्भव भएको थियो। तर मान्छेले त्यो जस पनि पुष्पलाललाई दिने प्रयास गरे र उनीहरूले के भने भने त्यस कारणले मात्रै आन्दोलन सफलीभूत भयो। किन पुष्पलालको भनाइ के थियो भने पञ्चायतको विरुद्ध वामकाङ मिल्नुपर्छ भन्ने थियो। पुष्पलालको के थियो भने कम्युनिस्टहरू बेइमान हुन्छन्, यिनीहरूको भर गर्नु हुँदैन, यिनीहरूसँग एकता गरेर गयो भने कुनै पनि बेला चाहिँ धोका हुनसक्छ, धोकेबाजसँग चाहिँ एकता गर्नु हुँदैन भन्ने चाहिँ बीपी कोइरालाको कार्यदिशा थियो। फलस्वरूप पञ्चायत 30 वर्षसम्म टिक्यो। 46-47 सालमा चाहिँ कोइराला परिवारको हस्ती कमजोर हुँदै गयो। त्यस्तो बेलामा गणेशमान चाहिँ अलिकति व्यवहारवादी राजनीतिज्ञ, उग्र कम्युनिस्ट विरोध उनको चाहिँ राजनीतिक दर्शन थिएन। बीपीहरूको जुन थियो, कोइरालाहरूको थियो, उनीहरूको त उग्र कम्युनिस्ट, उनीहरूको राजनीति नै उग्र कम्युनिस्ट विरोध हो। त्यस कारणले सँगसँगै पनि हिँड्नु हुँदैन, हात पनि मिलाउनु हुँदैन कम्युनिस्टसँग भन्ने चाहिँ बीपी कोइरालाहरूको लाइन थियो। त त्यहाँ गएर चाहिँ विश्व परिस्थिति बदलिएको सापेक्षतामा वामकाङ एकता चाहिँ सम्भव भएको थियो। त्यो यश पनि मान्छेले पुष्पलाललाई नै दिए। त कहिलेकाहीँ मान्छेले यश पाइराखेको हुन्छ, तर त्यसको भित्रमा गएर हेरियो भनेदेखि त्यो एउटा प्राविधिक कुरा मात्रै हुन्छ, वास्तविक कुरा हुँदैन। रामचन्द्र जहाँसम्म गए त्यो एउटा प्राविधिक कुरा मात्रै थियो र उनको उपयोगिता त्यति मात्रै थियो। अब अहिले उनको उपयोगिता सिद्धियो, कोइराला परिवारले छुट्टी दियो, कुरा त्यति हो।
रामचन्द्र पौडेलले अहिलेसम्म जति एचिभमेन्ट गर्नुभयो नेपाली काङ्ग्रेसबाट, त्यो नै अहिलेसम्म पाएको ठुलो उपलब्धि धेरै हो त्यो रामचन्द्र पौडेलले अहिलेसम्म पाएको उपलब्धि।
अब कोइरालाहरूको त्यहाँभित्रको प्रभुत्वलाई हेर्ने भने त हो नै, किनभने माइनस कोइराला त्यहाँ कसैको कुनै पनि हस्ती हुँदैन। जस्तो अहिले गिरिजा भइदिएको भएदेखि त्यहाँको नेतृत्व चाहिँ सुजाताको हुन्थ्यो। गिरिजाले त्यही बेला भनेको थियो अब नेपालमा चाँडै नै महिला प्रधानमन्त्री हुन्छन् भनेर।
त्यही बेला भनेको थिएँ। अहिले चाहिँ मोहनबहादुर बस्नेतले एउटा कुरा भनेका छन्, नेपालको नेपाली काङ्ग्रेसको भविष्यको प्रधानमन्त्री चाहिँ आर्जु देउपा हुन्। उनले चाहिँ नेपाली काङ्ग्रेसको सञ्चार मन्त्री र सरकारको प्रवक्ता हुँदाखेरि 4 वर्ष अगाडि भनेको कुरा हो यो। यी आदिवासी काङ्ग्रेसहरू त्यहाँ हेरे हेरे हुन्छन्, त्यस्तो राजनीति हाबी हुन्छ नि त्यहाँभित्र। अब यता पनि त्यही हो, माओवादीमा पनि त्यही हो, एमालेमा पनि त्यही हो। अब माओवादीमा अब प्रचण्डको दुलैको स्थिति राम्रो भएको भए त्यहाँको उत्तराधिकारी उनै हुन्थिन्, उनै नभए प्रकाश दाहाल हुन्थे। अब दुर्भाग्य सीताको अवस्था राम्रो छैन, प्रकाश दिवंगत भइहाले। त्यसकारण अहिले चाहिँ प्रचण्ड असल उत्तराधिकारीको खोजीमा छन् र उनको छोरीलाई त्यही क्रममा अनि विकास गर्ने त्यो हेतुले अहिले चाहिँ चितवनमा मेयर इत्यादि गरिँदैछ। त यही त हो नि नेपालको राजनीति। अनि रामचन्द्रको त्यसमा कहाँ स्थान हुन्छ र? खोइ स्थान रामचन्द्र कहाँ हो रामचन्द्रको ठाउँ?
डाक्टर साहब, अब नेपाली काङ्ग्रेसभित्र यो गत चुनावपछि जुन किसिमले शेरबहादुर देउवालाई बहिर्गमनको प्रयास भयो, अर्ली महाधिवेशन जाउँ भन्ने निकै चर्को आवाज पनि उठ्यो, देउवालाई एक किसिमको प्रेसर पनि बनाएको थियो होइन, झन्डै 7-8 जना युवा नेताहरू त्यति बेला हुन्थ्यो। अहिले आएर फेरि नेपाली काङ्ग्रेसभित्र त सशक्त उम्मेदवार त शेरबहादुर देउवा नै देखियो। खासमा तपाईँ हामीले मात्रै चाहने रहेछ कि क्या हो यो नेतृत्व शेरबहादुर देउवा जस्तो पात्रलाई चाहिँ अलिकति बहिर्गमन गरौँ भन्ने किसिमको तपाईँ हाम्रो मात्रै चाहना रहेछ जस्तो लाग्छ। पार्टीले त फेरि उयो शेरबहादुर देउवा जस्तै बोकेर हिँड्यो, यो बाध्यता किन हुन्छ डाक्टर साहब राजनीतिमा?
होइन, अब मैले भने नि पुरानो पिँढीभन्दा अहिलेको पिँढी चाहिँ गए गुज्रेको र अवसरवादी छ भन्थेँ नि म। जस्तो अहिले नै तपाईँ हेर्नु न, अब अहिले काङ्ग्रेसभित्र चाहिँ ती युवाहरू आपसमा लड्नुको सट्टा एउटा टिम बनाउनु पर्दैन?
राजनीतिमा होइन?
खै त टिम बनाएको उनीहरूले। सबैभन्दा चाहिँ अवसरवादी प्रवृत्ति युवाहरूमा छ नेपालमा। तपाईँ विद्यार्थी युनियनलाई हेर्नुहोस्, सबभन्दा बढी भ्रष्टाचार त्यहाँ हुन्छ, सबैभन्दा बढी भ्रष्टाचार हुन्छ त्यहाँ। र त्यही कारण विद्यार्थी युनियनको निर्वाचन गएको कति 20-25 वर्षदेखि भइरहेको छैन, कारण त्यही हो। किन एक टर्म युनियनको प्रेसिडेन्ट भयो भनेदेखि काठमाडौँमा घर, घडेरी, गाडी, अनि आफ्नो स्वास्नी छ भने स्वास्नीलाई जागिर, स्वास्नी छैन भने भाइ भतिजो को छ त्यसको जागिर त्यो युनियनको प्रेसिडेन्टले बार्गेनिङ गरेर क्याम्पस चिफलाई थर्काएर यति चाहिँ गरेकै हुन्छ। अनि त्यो रामचन्द्र पौडेलहरूले त्यो कहिले पनि गरेका छैनन् नि, तर गगन थापाहरूले यो अनिवार्य गरेका छन्।
बार्गेनिङ।
क्याम्पस चिफलाई थर्कायो अनि स्वास्नीलाई जागिर लगायो। ती कुनै पनि तपाईँ क्याम्पसमा हेर्नुहोस्, युनियनको प्रेसिडेन्टहरूले त्यही गरेका छ। कुनै क्याम्पस तपाईँ पिकअप गरेर हेर्नुहोस्, अनि बार्गेनिङ मोलतोल गरेर अनि आफू रिटायर हुने बित्तिकै आफ्नो जागिर पनि ती उनले पक्का गराएको छ। तपाईँ कुनैलाई पनि पिकअप गरेर तपाईँ हेर्नुहोस्, ठ्याक्कै त्यही गरेको छ। यो भ्रष्टीकरणको एउटा विकृत र रौद्र रूप हो, जुन चाहिँ शेरबहादुरले बार्गेनिङ गरेर त्यो गरेनन् नि हिजो। अब अहिले आएर त उनले पनि स्वास्नी छोरी अगाडि, स्वास्नी छोरो छोरालाई वातावरण बनाउँदैछन्, स्वास्नीलाई त निकै अगाडि बढाइसके, चुनाव जितेको भए यहीचोटि मन्त्री हुन्थिन्, सिद्धिको कुरा। अब अहिले काङ्ग्रेसको राजनीति वास्तवमा आर्जुकै हातमा पनि छ, त्यो हामी देखिरहेछौँ। अब यहाँ खोइ यो चिजलाई देखेको छ त काङ्ग्रेस जनहरूले? पार्टीलाई चाहिँ पार्टी जस्तो गरेर चलाउँ, पार्टीभित्र वरीयता राखौँ, पार्टीभित्र मर्यादा राखौँ, विचार एउटा प्रधान बनाउँ नेपाली काङ्ग्रेसलाई। तपाईँले चाहिँ प्रदीप गिरीका आर्टिकलहरू पढ्नुभएको भए जुन महासमिति भन्ने छ नेपाली काङ्ग्रेसको, त्यो अभिप्रायबाट चाहिँ कल्पना गरिएको रहेछ त्यहाँ। त्यसको नै 55-56 सालदेखि सम्मेलन बैठकै भएको छैन।
हो,
भयो भने पनि अहिले गत वर्ष 4-5 वर्ष अगाडि एकचोटि भएको थियो, यहाँ खालि प्राविधिक भेला जस्तो मात्रै भयो।
निर्वाचन पछाडि भइरहेको थियो त।
यस, त्यहाँ चाहिँ वैचारिक मन्थन हुँदै हुँदैन अहिले। त प्रदीप गिरीले फलस्वरूप योचोटि त प्रदीपै गिरीले उम्मेदवार दिइरहेको छैन। अब तपाईँ यहाँ उम्मेदवारीको कुरा गर्दै हुनुहुन्छ, को उम्मेदवार भए के हुन्छ, कसले जिते के हुन्छ, नेपाली काङ्ग्रेसमा केही फरक पर्छ?
गगनको पुस्ता, विश्वप्रकाशको पुस्ता, प्रदीप पौडेल पनि महामन्त्रीमा उम्मेदवार हुनु, उहाँहरूको पुस्तालाई हेरेर नेपाली काङ्ग्रेसमा पुस्ता हस्तान्तरण र एउटा नेतृत्वको एउटा ऊ चाहिँ भयो, श्रृङ्खला अब सुरुवात भयो नेपाली काङ्ग्रेसभित्र भनेर आशा गर्ने ठाउँ छ कि छैन?
होइन, आशा गर्दा केही पनि फरक पर्दैन, तर आशातीत कुरा त्यहाँ निस्किन्छ कि निस्किँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जस्तो पुस्तान्तरण आजको प्रश्न होइन। यहाँ म राजनीतिमा त्यो कुरा अक्सर सुन्छु, पुस्तान्तरण पुस्तान्तरण। आजको प्रश्न पुस्तान्तरण होइन, आजको प्रश्न चाहिँ सोचान्तरण हो। सोचमा नै हामीले अन्तर ल्याउनुपर्छ। किन नेपालको राजनीति यसरी विभिन्डिएको छ, यसरी विकृत छ? किन हामी सम्पूर्ण रूपमा काठमाडौँमा केन्द्रित छौँ? किन हाम्रो विकास निर्माण चाहिँ वाइडेन हुन सकेन? किन हामीले एउटा सडक चाहिँ राम्रो बनाउन सकेनौँ? किन हामीमा अनुशासन छैन? किन यस्ता भइरहेछौँ त हामी? यहाँ हामीले विषयलाई केन्द्रित गर्नुपर्छ। जस्तो अहिले महाधिवेशनको नेपाली काङ्ग्रेसकै कुरा गर्ने भने ती युवाहरूको बिचमा किन सहकार्य हुँदैन? अब विश्वप्रकाश नै शेरबहादुरसँग रल्लिरहेका थिए, अनि महासचिवको उम्मेदवार भन्ने कुरा थियो, आएर चाहिँ प्रकाशमानसँग टाँसिए। यो त अप्राकृतिक हो नि,
शेरबहादुर देउवाले नि विश्वप्रकाशलाई अहिलेसम्म प्रयोग गरे, हुने बेलामा अर्को गुटको मान्छेलाई ल्याएर विश्वप्रकाशलाई गलत्याएपछि त उहाँको बाध्यता होला हुन त।
होइन? राजनीति भनेको बाध्यता हो र? राजनीति भनेको त प्रतिबद्धता पो त बाबु। राजनीति भनेको बाध्यता हो। त्यसै कारण मैले भनेको युवाहरूमा चाहिँ यो कथित बाध्यताको घोडा छ। किन बाध्य हुनु पर्यो? त्यसो भने प्रदीप गिरीलाई चाहिँ बाध्यता छैन त, अनि किन त्यस्तो भयो? प्रदीप गिरीले त काङ्ग्रेसभित्र प्रतिस्पर्धै गरे हुन्छ। महेशै आचार्य तहस नहस उनलाई कुनै समूहमा उम्मेदवारी दिइएन बिचरा। यी 8 जना युवाको जति क्षमता होला त्योभन्दा धेरै महेश पौडेलको, महेश आचार्य एक्लैको होला मेरो विचारमा।
आचार्य।
टाउकै उठाउन दिएन त महेश आचार्यलाई पनि यिनीहरूले। अनि अहिले चाहिँ यिनीहरू युवा युवा भन्छन्। हिजोका युवाहरूलाई प्रवर्धन गरिएको भए पो आजका युवाहरूको भाग्य बन्छ त। हिजोका युवाहरूलाई दुध कारेर आजका युवा बन्छन्, त्यस्तो काल्पनिक कुरा गर्ने हो हामीले। विचार सिद्धान्तलाई जस्तो पटक पटक प्रदीप गिरीको कुरा आयो होइन, चिन्तन मनन छ नि त त्यहाँ।
हो।
अब चिन्तन मननको त्यहाँ प्राथमिकता पनि छैन, सान्दर्भिकता पनि छैन। फलस्वरूप मार्क्सवादीहरूको प्रशिक्षणमा प्रदीप गिरी देखा पर्छन्। भर्खरै एउटाले चाहिँ बजारमा मदन भण्डारीको बहुदलीय जनवाद बारेमा चाहिँ एउटा पुस्तक लेखेछ, म त्यो किन्न आएको भन्यो एउटाले। किन किन्न आइस्, के छ त त्यहाँ भने मैले, त्यहाँ मेरो पनि नाम छ अरे भनिदियो। तर तिम्रो किताबको ग्लोरिफिकेसन त कम्युनिजममा पिएचडी गरेका, कम्युनिजममा अनुसन्धान गरेकाहरूको लागि त कहिले पनि प्राथमिकतामा परेन। यसको महिमा मण्डन त फेरि प्रदीप गिरीहरूले गर्नुपर्छ, काङ्ग्रेसहरूले गर्नुपर्छ त। तिमीहरूको यो बहुदलीय जनवाद भनेको र यसको चाहिँ ग्लोरिफिकेसन गर्ने प्रवृत्तिको सैद्धान्तिक दार्शनिक आधार चाहिँ के हो त भनेर सोधेँ मैले। केही पनि बोलेन त्यो मान्छेले। पुराका पुरा उपभोक्तावाद र भ्रष्टीकरणको एउटा दुष्प्रवृत्ति नेपालको राजनीतिक जगतमा हाबी छ। यो उमेरको कुरा होइन, यो पुस्ताको कुरा होइन। गगन थापा युवा कि प्रदीप गिरी युवा त तीबाट हामी हेरौँ। यही अवधिमा बरु नरहरि आचार्यको अहिले पनि अशक्त अवस्था छ। हिजो पनि एउटा किताब विमोचन भयो अरे भन्ने मैले सुने। अनि अहिलेका युवाहरूले के के बौद्धिक तरक्की गरेका छन् त? उनीहरूको औद्योगिकरणको अवधारणा के हो त? उनीहरू कसैले मुलुकलाई समृद्धिको मार्गमा लाने भिजन राख्छन् त? के हो त्यस्तो त? खोइ मैले केही देखाएको छैन।
गगन थापाले अस्ति जुन किसिमको आफ्नो एउटा भिजन पनि प्रस्तुत गर्नुभयो, त्यसलाई डाक्टर साहबले कसरी हेरिराख्नु भयो?
होइन, त्यो त मैले देख्दा त्यो मिलि नै राखेको छैन। किनभने त्यो त शेखर कोइरालाको त्यो समूहको नेताको तहबाट आउने विषय हो नि त। एउटा गगन थापाले के गर्न सक्ने हो र त्यहाँभित्र? त्यो चाहिँ त्यसको लिडरले गर्ने हो कि एउटा पदाधिकारीले गर्ने विषय हो? भनेपछि तात्विक कुरामै त्यो अन्डरस्ट्यान्डिङमै म अन्तर परेको देख्छु। एउटा महासचिवले के गर्न सक्छ नेपाली काङ्ग्रेसभित्र वा एमालेभित्र? निर्णायक त त्यहाँ शेरबहादुर नै हुन्छन्, जसको कुनै भिजन नै छैन। तपाईँ विश्वास गर्नुहुन्छ गएको 25 वर्षमा शेरबहादुरले एउटा आर्टिकल पढेको होला वा लेखेको होला? म त विश्वास गर्दिनँ।
हो।
अनि त्यो टिमको कुनै एउटा महासचिवले के गर्न सक्छ? त्यसले एउटा मिटिङ पनि चलाउन सक्दैन। त्यसकारण कसरी राजनीतिलाई सार्थक बनाउने भन्ने कुरा हो नि त।
उहाँहरूले गर्ने भनेको प्रमुख विषय भनेको चाहिँ युवाहरूको बिचमा चाहिँ एकताको एउटा परिस्थिति निर्माण गर्ने, वरीयताको पद्धति बसाल्ने, अनुशासनको पद्धति बसाल्ने, अनि इतिहासको सिंहावलोकन गर्ने। किन चाहिँ नेपाली कांग्रेस तात्विक हुन सकेन नेपालको राजनीतिमा र समाजमा? जस्तो राजाहरू त तात्विक हुन सकेन, उनीहरूले पूर्व पश्चिम राजमार्ग बनाए, उनीहरूले भूमि सुधार गरे, उनीहरूले छुवाछुत उन्मूलन गरे, उनीहरूले असंलग्न भने, सार्क भने, भूपरिवेष्टित राष्ट्र भने, संयुक्त राष्ट्रसङ्घमा आफ्नो पहुँच पुर्याए। यो तात्विक कुरा हो नि, यो प्रतिगामी कुरा भन्छन्।
हो।
यो सुन्ने तपाईँको उमेरकोले त यो सुन्दा पनि सुन्दैन। अझै पनि सुरेन्द्र केसी दरबारको बखान गरेर हिँड्छ भन्छन्, त्यही भन्छन्। किन उनीहरू तात्विक कुरामै छैनन् क्या नेपाली युवाहरू। उनीहरूलाई एउटै कुरा थाहा छ, दरबार भनेको प्रतिगामी हो, यसले नै हो हामीलाई चाहिँ अविकास र गरिबीको दुष्चक्रमा र सम्पूर्ण सिद्धियाको यसले नै हो भन्नेमै उनीहरूको चाहिँ केन्द्रबिन्दु छ। जबकि राजाले भन्दा उनीहरूले 2 वर्ष शासन बढी गरिसके। 17 मान्दा राजाले शासन गरेको 29 वर्ष होइन, अहिले बौद्ध लागेको 31 वर्ष भइसक्यो। त्यसकारण तिमीहरू चोर हौ भन्ने कुरा त्यही राजाको राजनीति गर्ने राजेन्द्र लिङ्गदेनले उनीहरूकै सभामा गएर अनुमोदन गराइदियो। प्रचण्डले हामी चोर होइनौँ, यो प्रतिगामी षड्यन्त्र हो, हल्ला हो भने, तर त्यही काङ्ग्रेसको मासले होइन तिमीहरू चोरै हौ भनिदियो। अनुमोदन भयो कि भएन? अहिले त्यो राप्रपाको मास हुन्थ्यो भने यो चाहिँ प्रतिगमन, यो दरबारिया पुनरुत्थानवादी षड्यन्त्र हो भनेर चाहिँ त्यहीँबाट चाहिँ मारामार गराउन सक्छ। तर आफ्नै हुल हो त्यो त, ती सबै प्रतिनिधि आफ्नै हुन्, उनीहरूले नै होइन तिमीहरू चोर हौ भनिदिए। त यो चिजलाई गम्भीरतापूर्वक लिने कि नलिने? प्रचण्ड त्यहाँ पनि ठुलो स्वर गरेर यो चाहिँ तानाशाहीको, पुनरुत्थानको, प्रतिगमनको आवाज हो, वास्तवमा हामीहरू चोर छैनौँ होइनौँ भन्दै थिए। त्यो समूहले त्यो कुरा मानेन। मात्रै होइन कि तिमीहरू चोर होइन, तिमीहरू त अझ डाका हौसम्म भन्ने कुरालाई अहिले सोसियल मिडियामा प्राधान्यताका साथ भन्नुभयो बहस विमर्श यहाँदेखि अमेरिकासम्म त्यो अहिले ठुलो छलफलको विषय बनिरहेछ। बिहान मात्रै पनि मेरो साथी एउटा अमेरिकामा कुरा भइरहेको थियो, ठुलो विषय बनिरहेछ त्यहीँ अमेरिकामा पनि यो। त यो किन भयो त भन्दा हामीले वैचारिक विचार विमर्श गरेनौँ। अहिले यहाँ पनि गगन थापा, प्रदीप पौडेल, ओम प्रकाश मात्रै भनिएको छ, के आइडियोलोजी हो त्यो त भनिएको छैन नि। के विचारको आधारमा यो चारवटा पाँचवटा युवा नेताहरू लडिरहेछन् त त्यहाँ? के कुन चाहिँ विचार हो त उनीहरूको? त्यो कुरा त त्यहाँ आएकै छैन नि। खालि गगन थापाको क्रेज बढ्यो, प्रदीप पौडेलको सम्भावना बढ्यो, अब विश्वप्रकाश के गर्छन् होला, जहिले पनि अभागी रहेछन् विश्वप्रकाश त कोनी कोसँग तुलना गर्दै थिए, अभागी रहेछन्, उनको कहिले पनि उनले चाहिँ प्राथमिकता पाएनन् इत्यादि भन्दै थिए। तर कुन विचार हो त विश्वप्रकाशको? निजीकरणमा के हो, औद्योगिकरणमा के हो, वामपन्थीसँग सहकार्य के हो, अहिलेको गठबन्धन कस्तो हो, केपी ओलीलाई नै प्रतिगामी भन्ने कुरा छ, प्रतिगमन भनेको के हो त? त्यो सब कुरामा त उहाँहरूको वैचारिक भिन्नता आएको छैन नि त। त्यस्तो भयो भने मात्रै हामीले चाहिँ विचार विमर्श गर्नुको अर्थ हुन्छ, होइन भने त खालि एउटा तेरो मेरोको कुरा मात्रै हुन्छ। मलाई यहाँ कति साथीहरूले फेसबुकमा भने गगन थापाले केही गर्न खोजिरहेछ डाक्टर साहब, तपाईँले ढाडस दिनु पर्यो, किन गगन थापाको विरोध? अनि मैले गगन थापाको कति इस्युमा समर्थन गरेको छु त्यो चाहिँ कोही त भाइ, म त गुण र दोषको आधारमा हो। माओवादीलाई मारी मारी सिद्ध्याउनुपर्छ, यिनीहरू आतङ्ककारी हुन् भन्थे, 50 लाखको मूल्य तोक्थे। अब अहिले त्यो जसले मूल्य तोकेको उहीसँग गठबन्धन गरेर प्रचण्ड घाँटी जोडेर बसिरहेछन्। क्या बात प्रचण्ड म कहाँ भन्न सक्छु?
हो।
त्यसकारण म चाहिँ गुण र दोषको आधारमा हो।
अब नेपाली कांग्रेसको यो महाधिवेशन जुन किसिमले अब वैचारिक अघि नै तपाईँले भन्नुभयो, महाधिवेशन महासमितिको बैठक चाहिँ कति वर्ष भइसक्यो बोलाएको, अहिलेसम्म बैठक बसिरहेको छैन, जुन मस्कतले गठन गरिरहेको थियो। अब जुन किसिमको विचार त अघि भर्खरै तपाईँले भने जस्तो जुन किसिमको देशमा जुन किसिमका समस्या छन् तिनलाई कसरी हल गर्ने, कसरी निराकरण गर्ने भन्नेतर्फ पनि नेपाली काङ्ग्रेसको त्यो छलफल सैद्धान्तिक रूपमा केही पनि छलफल छैन। मात्रै अब को को आउने, कोले चाहिँ अझ सभापति बन्ने, को महामन्त्री बन्ने बाहेक अरू केही छैन भनेपछि देशले केही प्राप्त गर्न सक्छ नेपाली काङ्ग्रेसको महाधिवेशनपछि केही छ?
नो, यो देशसँग सम्बन्धित होइन, यो औपचारिकता र कर्मकाण्डसँग सम्बन्धित छ। यसले कुनै चिज पनि हासिल गर्न सक्दैन।
गगन थापा, विश्वप्रकाश शर्माहरू आज जुन स्थानमा लडिरहेछन् उहाँ त्यहाँबाट विजेता भएर आउँदाखेरि केही फरक पर्न सक्छ?
होइन, टिम आयो भने फरक पर्न सक्छ। जस्तो समग्रमा नै शेखर कोइरालाले जितुन् न अलिकति फरक पर्छ, हामी पनि दबाब दिन्छौँ।
के के आउन सक्छ डाक्टर साहब? शेखर कोइरालाको एउटा नेतृत्व अगाडि नेपाली काङ्ग्रेसमा आयो भने के फरक पर्छ?
अनि त्यसमा के फरक पर्छ भने शेरबहादुर अत्यन्तै पदमुखी र अकर्मण्य नेता हुन्। शेरबहादुरको नेतृत्वमा नेपाली काङ्ग्रेसले लाइफै पाउन सक्दैन मैले देख्दा, र अझ चाहिँ विकर्षण, अझ अनास्था बढेर जान्छ। त्यसलाई चाहिँ चेक गरिदिन्छन् शेखरले, त्यति हुन्छ, तात्विक त हुँदैन, त्यसलाई चेक गरिदिन्छन्। त्यसपछि यो टिमले जस्तो चन्द्र भण्डारी पनि अलिकति एउटा उग्रतामा विश्वास नगर्ने नेता भन्ने नै इमेज छ उनको, सहिष्णुता पनि भएको, पदको पछाडि पदको पछाडि रात दिन धन्दा नगरेको भन्ने नै छ। गगन थापाको पदको विषयमा त त्यही नै कुरा हो। यो चोटि पनि उनलाई मन्त्री दिएको भए उनी मन्त्री हुने दौडमै थिए। सिटौरालाई प्रयोग गरेर एकचोटि मन्त्री भए अरू कुरा भयो भन्ने अवसरवादिताको एउटा ट्याग पनि उनको माथि छँदैछ। तैपनि उनीमा एक खालको डाइनामिजम छ, इत्यादि आम नेपाली काङ्ग्रेसका युवाहरूमा विश्वास छ।
गगन थापाको त्यो डाइनामिजम त्यो छ नि एउटा डाइनामिजम, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अब कसरी प्रयोग गर्न सक्छ, कसरी भावी दिनमा केही प्रयोग गर्न सक्छ गगन?
होइन, नेपाली काङ्ग्रेसले प्रयोग गर्ला भन्ने जस्तो लाग्दैन मलाई। जस्तो अब मिनेन्द्र रिजाललाई पनि अन्डरमाइन गर्न सकिँदैन नि। जस्तो उनले चाहिँ यो चुचे नक्साको सन्दर्भमा इन्डियन मिडियासँग कुरा गर्दा हाउसमा प्रधानमन्त्रीसँग हामी भिन्न मत छौँ, तर अन्तर्राष्ट्रिय इस्युमा प्रधानमन्त्री र हामी एकै ठाउँमा छौँ भनेको छ। चन्द्र भण्डारीको पनि यही छ। जस्तो उनीहरू आलो पालो विजयी बनेर आएका छन् गुल्मीबाट, गएको चोटि चन्द्र भण्डारी थिए, यो चोटि प्रदीप गेवाली छन्।
हो,
अब हेर्नु होला आउने बेला चाहिँ फेरि चन्द्र भण्डारी निर्वाचित भएर आउँछन्।
चन्द्र भण्डारीको सम्भावना।
उनीहरूले एकअर्कालाई तिक्तता व्यक्त गरेको मैले सुनेको छैन। त यो खालको एउटा संस्कार, र यो संस्कार चाहिँ विश्व प्रकाशमा पनि भन्ने छ झापाको सन्दर्भमा। तर त्यस यता चाहिँ जस्तो तत्काल नेपाली काङ्ग्रेसलाई हराइसकेपछि शेरबहादुरमाथि चाहिँ प्रश्न उठ्यो। 8 युवाहरूले चाहिँ संयुक्त विज्ञप्ति जारी गरे र त्यो 8को समूहबाट बहिर्गमन गर्ने पहिलो व्यक्ति उनै विश्वप्रकाश थिए।
हो,
किन शेरबहादुरले उनलाई चाहिँ प्रवक्ताको पद दिए?
त्यति बेला युवाहरूको त्यो उस निर्णायक बिन्दुमा लगभग लगभग थियो विश्वप्रकाश।
यस, त्यो 8 एक ठाउँमा बसेर अब हामी अविचालित पदको कुरा अर्कै हो, तर हामी नेपाली काङ्ग्रेसमा विचार निर्माण गर्नेपट्टि छौँ भनिदिएको भए त्यो एउटा ध्रुव बनिहाल्थ्यो नि। त्यो आधारमा उनीहरूले चाहिँ एउटा समूह गठन गरेको भए त्यो नै एउटा समूह हुन्थ्यो नि। त उनीहरूले त्यो गरेनन् र त्यो समूह चाहिँ तितर बितर भयो। अहिले तिनै युवाहरू तिनतिर लागेर चाहिँ प्रतिस्पर्धा गर्छन् भनेपछि पुरानो पुस्ता उस्तो रहेछ कि यो पुस्ता उस्तो रहेछ त? युवा पुस्तामा आएको अवसरवाद र भ्रष्टीकरण नै नेपाली राजनीतिको समकालीन परिवेशको सबभन्दा ठुलो चुनौती हो। किनभने उनीहरूले चाहिँ एक त यो चिज उनीहरूले ल्याएको पनि होइन, बुढेहरूले ल्याएको हो। बुढाहरूको शौर्य, बुढाहरूको त्याग, बुढाहरूको तपस्या, प्रतिबद्धता। अहिले चाहिँ केपी ओलीकै कुरा गर्दा जति दुध कारे पनि उनी 14 वर्ष त यही परिवर्तनको लागि जेलमा बसेका हुन् नि त।
हो,
त्यो मान्छेले त्यो मानेकै छैन। अब अहिले त के गर्यो राजनीतिले भने वास्तवमा केपी ओली त प्रतिगामी गामी हुन् भनेर जुन चिजको लागि केपी ओली 14 वर्ष जेल बसे त्यही दोषारोपण उनको टाउकामा लगाइयो।
हरेक दिन लगभग प्राय नेताहरूको आउँछ केपी ओली बाहेक इतर नेताहरूको केपी ओलीलाई प्रतिगामी भनेर भन्छ।
त भनेपछि एउटा यो त निरूपण गर्ने प्रश्न बन्यो नि त। यो के प्रश्न हो त यो? मलाई अहिले एउटा ठुलो किताब समीक्षाको लागि आइरहेको छ चन्द्रदेव जोशीको, पुराना वामपन्थी नेता हुन्, नेकपा संयुक्तका अध्यक्ष छन् अहिले पनि। त्यहाँ एउटा पर्चा पनि मलाई पठाइदिएको रहेछ। हामीले अहिलेको राजनीतिमा हासिल गरेको सबभन्दा ठुलो सफलता भनेको चाहिँ केपी ओलीको प्रतिगमनलाई रोक्न सफल भयौँ। मलाई समय अचम्म लाग्यो प्रतिगमन भनेको के रहेछ भनेर। त यस्ता प्रश्नहरू त निरूपण गर्नु पर्यो, के हो त आखिर प्रतिगमन भनेको के हो? अहिले जुन किसिमको गठबन्धन बनिरहेछ यो कस्तो गठबन्धन हो,
यो कसरी अग्रगमन हो?
यो चाहिँ कसरी, यस अब यो कसरी अग्रगमन हो होइन? आफू मात्रै सत्तामा भइरहनु अग्रगमन हो कि? किनभने मतादेश त स्थिरताको पक्षमा हो, वाम एकताको पक्षमा हो, मतादेश त त्यहाँ हो नि त। अब त्योबाट पश्चगमन हुनु चाहिँ मेरो विचारमा प्रतिगमन हो, मेरो चाहिँ विचारमा त। किनभने अब केपी ओलीको कहर चाहिँ फेरि बरकरार छ नेपाली समाजमा, यो चाहिँ केपी ओलीको तर्फदारी हो भन्ने व्याख्या छ मेरो चाहिँ। केपी ओली त अदरवाइज अर्को वर्षदेखि त केपी ओलीको कहर त सिद्धिने हो र यिन दिन त्यसको अध्यक्ष या त माधव नेपाल हुने हो अथवा प्रचण्ड हुने हो नि त। तर अब त केपी ओली त बाचुन्जेल एमालेको अध्यक्ष हुने भए, अनि कसले चाहिँ केपी ओलीको दलाली गर्यो त? सुरेन्द्र केसीले कि यिनीहरूले? एक शब्द बोल्दैन युवा पिँढी।
डाक्टर साहब, नेपाली कङ्ग्रेसकै कुरा गर्दाखेरि यो संस्थापन जुन किसिमले शेरबहादुर देउवाले नेतृत्व गरेको गुट छ, जुन त्यो प्यानल जसरी बनिरहेको छ, एकदम शक्तिशाली स्ट्रङ प्यानल छ, त्यसका विरुद्ध लड्नलाई नेपाली काङ्ग्रेसमा धेरै कसरत भयो कि एउटा संस्थापन इतरबाट एउटा उम्मेदवार, साझा उम्मेदवार, साझा एउटा प्यानल बनाएर जाने भनेर जुन किसिमका छलफलहरू भए, अन्ततः संस्थापन इतर समूहबाट त्यो सफल हुन सकेन। प्रकाशमान सिंहले पनि उम्मेदवार दिनुभयो। प्रकाशमान सिंहको उम्मेदवारीले लिएर के टिप्पणी गर्न चाहन्छ? किन बन्न सकेन संस्थापन शेरबहादुर देउवासँग लड्ने त्यो एउटा स्ट्रङ टिम किन बन्न सकेन डाक्टर साहब?
होइन, त्यही पद, यो झगडा वैचारिक सैद्धान्तिक होइन, यो झगडा पद विषयक झगडा हो। यो त जब लडाइँ पदलाई लिएर हुन्छ भने कसरी मिलिन्छ त? यहाँ तिनवटा कुर्सी छन्, कुनै चौथो आयो भने कहाँ बस्छ त? एउटा त उठ्नु पर्यो।
प्रकाशमान सिंह जसरी अब नेपाली काङ्ग्रेसको सभापति बन्छु, उम्मेदवार बन्छु भनेर जुन किसिमको अड्डी लिए नि, त्यसलाई चाहिँ कसरी लिने डाक्टर साहब? राजनीतिमा पदकै लागि मात्रै हो त?
त्यो अड्डी चाहिँ त्यसो पदको लागि नै त्यसमा दुई मतै छैन, त्यो अस्वाभाविक होइन, त्यसमा पनि दुई मत छैन। तर त्यो ग्राउन्ड रियालिटीसँग मेल खाँदैन भन्ने कुरा उनकै टिमले देखाइरहेछ, जहाँ उनले 11 जना टिम पनि बनाउन सकेन भने कसरी प्रकाशमान हुन्छन् त? मलाई नै भनौँ न, म प्रधानमन्त्री हुनको लागि अयोग्य छैन र म यो देश हाँक्न सक्दिनँ र, तर हुन्छु त।
हो।
मैले यो कुराभन्दा कतिपय साथीहरू त्यहाँ मलाई अचम्म लाग्छ, महेश पौडेललाई प्रधानमन्त्री भन्ने चाहिँ सोसियल मिडियामा मैले एउटा स्ट्याटस देखेँ भने त्यो कुरालाई म स्वाभाविक मान्दिनँ नि। तर महेश पौडेल अब मसँग रिसाए, मलाई सुरेन्द्र केसीले इन्सल्ट गर्यो सब भन्न भ्याएछ। एउटा भाइकै उमेरको छ, उसलाई प्रधानमन्त्री अर्कोलाई राष्ट्रपति भन्छन्, यो कसरी हुन्छ भने मैले। तर मान्छेले त्यसरी आकलन गरिरहेछ आफूलाई, त्यो अकाइ नै गलत छ। सबै कुराको एउटा वरीयता हुन्छ, क्रम हुन्छ, ग्राउन्ड रियालिटीले चाहिँ त्यसलाई साथ दिन्छ कि दिँदैन भन्ने कुराले चाहिँ डिटर्मिन गर्छ। प्रकाशमान आफै अनुपयुक्त छैनन्, उपयुक्त छन्, उनीसँग विरासत पनि छ, प्रतिबद्धता पनि छ, के छैन र प्रकाशमानसँग? तर आखिरमा उनले सुजातालाई लिएर हिँड्नु पर्यो। यही कुरा विमलेन्द्र निधिको भयो। विमलेन्द्र निधिको विरासत छैन र उनले यो देश हाँक्न सक्दैनन् र खै त एउटा टिम पनि बनाउन सकेनन्। अब तपाईँ के गर्नुहुन्छ? अब शेरबहादुर भए ठाउँमा जानुहोस्। अब शेरबहादुर लाचार छन्, अकर्मण्य छन्, सबैभन्दा अनुपयुक्त छन्, म अझै पनि भन्दैछु। तर मैले भनेर हुन्छ र? उनी अविचलित रूपमा भन्नुभयो पाँचौँचोटि नेपालको प्रधानमन्त्री भए, फेरि अध्यक्षतामा प्रतिस्पर्धा गर्दैछन्, जिते भने पनि तपाईँ अनौठो नमान्नुहोला, किनभने त्यस्तैहरूले अहिले चाहिँ नेपालको राजनीति आफ्नो हातमा लिएको छ। त्यस्तै भन्नाले अकर्मण्यता, लाचारी, अवसरवाद, स्वार्थन्धताको पकेटमा आज नेपालको राजनीति। तपाईँले कुन आदर्श दिनुभयो त्यो आजको विषय होइन, तपाईँको गोजीमा मैले के हालिदिएँ यो आजको विषय हो। तपाईँ लोकतान्त्रिक मर्म धर्म अहिले चाहिँदैन नेपालीहरूलाई। एउटा बाबुलाई के चाहिन्छ? मेरो छोरालाई शेरबहादुरले के दिन्छ, शेखरले के दिन्छ।
मेरो छोरीको बिहा छ अथवा छोरीलाई मैले नर्सिङमा पढाउनु पर्ने छ, शेखरले के गर्न सक्छन्, रामचन्द्रले के गर्न सक्छन्, यसरी हेर्छन्। रामचन्द्र चाहिन्छ, रामचन्द्रलाई जिताउनु पर्छ भन्ने मान्छे मैले नेपालमा आजसम्म एकजना पनि देखाएको छैन। एकपल्ट म एउटा टेम्पोमा चढेँ, त्यति बेर नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन चल्दै थियो। अनि त्यहाँ बस हुने क्रममा त्यो मसँगै बस्न आएको टेम्पोको यात्रुले के भन्यो भने म चाहिँ रामचन्द्र पौडेल समूहको हुँ, तर रामचन्द्र पौडेलले गरी खाँदैनन् भन्यो। किन भने मैले, किनभने रामचन्द्र पौडेलको चित्त एकदमै सानो छ भनिदियो। के गर्दा ठुलो चित्त हुन्छ त? ठुलो चित्त तपाईँलाई जाँड खुवाउनुपर्छ, तपाईँलाई पकेट खर्च दिनुपर्छ, तपाईँको होटलको पेमेन्ट गरिदिनुपर्छ, तपाईँलाई राजदूत बनाइदिनुपर्छ, अनि मात्रै ठुलो चित्त हुन्छ। यही हो ठुलो चित्त भनेको नेपालमा।
रामचन्द्र पौडेलसँग त्यो नभएरै, त्यो अघि तपाईँले भर्खर भनेको कुरा नगरेरै हो त आज बाहिर पऱ्यो।
अब प्रकारान्तरमा एकैचोटि त रामचन्द्र त्यहाँ पुगेका छैनन् नि। हामीले देख्दा देख्दै उनले प्रधानमन्त्रीमा 17 चोटि प्रतिस्पर्धा गरे।
हो
ल तपाईँ भन्नुहोस् न, शेरबहादुरभन्दा रामचन्द्रमा के चाहिँ कुरा कमी छ ल मलाई भन्नु न।
हो।
एकजना मात्रै नेपाली उच्च तहमा कुनै नेता सैद्धान्तिक छ भने त्यो रामचन्द्र पौडेल हो नेपालमा। म फेरि दोहोऱ्याएर भन्छु, नेपालको राजनीतिमा एकजना मान्छे मात्रै वैचारिक छ भने त्यो रामचन्द्र पौडेल हो। तर उनलाई त काहीँ तनहुँमा एउटा के भन्ने, कसले हराइदियो तनहुँमा तपाईँ देखिरहनु भएको छ? 17 चोटि कसले हराइदियो तपाईँ देखिरहनु भएको छ? प्रतिस्पर्धामा सहभागी गए कसले, किन हारे त्यसो भने रामचन्द्र? मैले भन्नुहुन्छ र त के कमी हो त रामचन्द्र पौडेलमा? के कमी हो भनेदेखि नेपालको राजनीति धन्दा हो। जस्तो राजेन्द्र लिङ्गदेनले मात्रै वैचारिक आधारमा कमल थापालाई किनारा लगाइदिए, मलाई लाग्छ यो पहिलो घटना होला नेपालको राजनीतिमा।
त्यस्तो त जाँदै सम्भव छैन।
त्यस्तो त काहीँ पनि हुँदैन। ल भनौँ न, तपाईँ आफू युवा हुनुहुन्छ, युवा पिँढी के के भन्नुहुन्छ, झोक चल्यो भने केपी ओलीलाई प्रतिगामी पनि भन्न बेर गर्नुहुन्न। त्यत्रो पढेको भीमरावले किन त्यसरी करारी हार हुनु पर्यो त्यहाँ? ल युवाको तर्फबाट मलाई भन्नु त।
उयो अघि तपाईँले भने जस्तो युवाहरू चरम अवसरवाद अहिले उठ्नु छ।
यस यस छ त्यहाँ। अब सबैको गोजीमा माल हालिदिएको छ ओलीले, कोही पनि खाली हात फर्किनु पर्दैन ओली निवासबाट। शेरबहादुरको त कस्तो हुन्छ अरे भने डडेलधुरामा भेट्न आउने सबैलाई फर्केर जाने बेलामा एउटा खाम हातमा थमाइन्छ अरे र त्यहाँभित्र 1000 रुपियाँको नोट हुन्छ अरे
राजाको पालामा बक्सिस दिए जस्तो नेता, लोकतन्त्रका नेताहरूले।
दे जस्तो। अब तपाईँ के गर्नुहुन्छ?
डाक्टर साहब, अब नेपाली काङ्ग्रेसभित्र एउटा अर्को प्रवृत्ति छ भन्ने टिप्पणी गर्छन्, जस्तो कृष्णप्रसाद सिटौलाको जुन प्रवृत्ति देखा परिरहेको छ अघिल्लो महाधिवेशन, त्यसपछि बिचमा यो इलेक्सन पश्चात शेरबहादुर देउवालाई बहिर्गमाउने प्रयास, त्यति बेला पनि शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भन्दै भन्दै हुन्थ्यो कृष्णप्रसाद सिटौला, नेतृत्व भएन भन्दै हुन्थ्यो। आज फेरि शेरबहादुर देउवालाई नै काँधमा बोकेर हिँड्नु भएको छ नि कृष्णप्रसाद सिटौलाले। त्यो प्रवृत्तिलाई चाहिँ के प्रवृत्ति के कसरी बुझ्ने डाक्टर साहब?
अनि त्यो त उनको मोलतोल 200-300 प्रतिनिधि कृष्णप्रसाद सिटौलासँग रहेछन्। मैले यो बुझेको छैन कि कृष्णप्रसाद सिटौला कुन शक्ति र के आधारमा त्यति माथि पुगे। एउटा घटना मात्रै मलाई सुनाएको थियो त्यति बेला कसैले, यो नेपाल प्रहरीको बौद्धको भने कि सोह्रखुट्टेको भने सबभन्दा मालदार चौकी अरे त्यो चाहिँ यिनीहरूको भाषामा
बौद्धकै होला सायद, आजभोलि सुरक्षा क्षेत्रको निकायको पत्रकारहरूले टिप्पणी गर्छन् बौद्धको मालदार हो भनेर।
भन्छन् होइन।
हो।
त्यहाँको चिफ चाहिँ त्यति बेला गृहमन्त्री सिटौला थिए। त्यहाँको चिफ चाहिँ अदला बदली भएपछि सुजाता आफ्ना पिताजी प्रधानमन्त्री थिए गिरिजा बाबु, झर्किँदै त्यहाँ पुगिन्। यो कृष्णप्रसाद सिटौलाले यति पनि मैले भनेको मानेन, यो के हो, सान्दाई सान्दाई सानो बुवा भन्थिन् क्यारे गिरिजा बाबुलाई पनि त्यति बेला, मतलब उनीहरूको चलन त्यो हो क्यारे, तुरुन्त हेरफेर गरिदिनु पर्यो इत्यादि। किनभने यिनीहरू लेनदेनको आधारमा सरुवा बढाउ गर्छन्, सायद उनले मालगोजीमा हालिसकेकी थिइन् होला, यस्तै केही भयो होला र उनले त्यहाँ गएर चाहिँ डङ्का पिटिन्। पिटेपछि गिरिजाले के भने अरे भने तँलाई राजनीति थाहा छैन, कसरी सरुवा बढाउ हुन्छ त्यो पनि थाहा छैन, कृष्णप्रसाद सिटौला कसरी गृहमन्त्री भए पनि थाहा छैन, तैँले राजनीति नै बुझ्दिनस् भनेर बिदा गरिदिए अरे त्यहाँबाट। तर नेपालमा अब त तपाईँहरूले पनि बुझ्नुभयो होला, रञ्जित रेको किताब नपढे पनि सुन्नुभयो होला कि विमलेन्द्र निधिले कसलाई आइजी बनाऊ भनेर सोधेका थिए मलाई भनेर लेखेको छ त्यहाँ।
राजदूतमा हो दूतावासमा धाएको कुरा।
सत्य के हो भने अहिले नेपालमा मलाई लाग्छ सहसचिवभन्दा माथिको कुनै पनि फाइल एम्बेसीबाटै सदर हुन्छ। विदेशी इसारा बिना कुनै राजदूतको नियुक्ति हुँदैन। धेरै हदसम्म नेताहरूको कुरा पनि यही हो। म एउटा कार्यक्रममा सहभागी थिएँ, त्यहाँ चाहिँ कृष्णप्रसाद सिटौला पनि आमन्त्रित थिए, रामचन्द्र पौडेल पनि आमन्त्रित थिए, अहिलेको क्याबिनेटका धेरैजसो मन्त्रीहरू पनि थिए त्यहाँ। त्यहाँ बोल्ने पालो आयो, सायद पहिला सिटौलाले बोले, त्यसपछि रामचन्द्रले बोले। सिटौलाको निकै राम्रो थियो अभिव्यक्ति, उनी निकै राम्रो बोल्छन् पनि, त्यो सबैलाई थाहा पनि छ। त्यसपछि रामचन्द्रको पालो आयो र तथानाम गाली गरे उनले सिटौलालाई, धोकेबाज, धोकेबाजहरूसँग कसले सहकार्य गर्छ, धोकेबाजहरूसँग को मिलेर जान्छ, यो भावनामा बोले। किनभने सिटौलाकै कारणले म हारेँ भन्ने उनलाई लाग्थ्यो। सिटौलाको त अवसरवादी यही गर्छन् उनी त, यताउता गर्छन्, एउटालाई मन्त्री बनाउँछन्, अर्कालाई महासचिव बनाउँछन्, यस्तो गर्छन्। देखिरहेको छौँ नि हामी सिटौलालाई त। अघि मैले भने पुरानो पिँढीभन्दा नयाँ पिँढी अवसरवादी छ भनेर। अब कृष्णप्रसाद सिटौलाको तुलनामा, के अरे कृष्णप्रसाद भट्टराईको तुलनामा, गिरिजाप्रसादको तुलनामा सिटौला त जुनियरै होला नि त, सायद शेरबहादुरभन्दा पनि जुनियर होला नि उनी। तर हेर्नु त उनको भूमिका खालि एउटा च्याखे थाप्ने। त यो भूमिकामा हामीले योचोटि मैले नेपालको राजनीति कति कटु छ भन्ने कुराको एउटा दृष्टान्त त्यसले पनि दिन्छ। मैले योचोटि सुने रामचन्द्र पौडेल चाहिँ अनि लड्खडिँदै सिटौला भए ठाउँमा पनि पुगे अरे योचोटि, this time.
अस्ति जानुभयो।
यस मैले सुने। त ती बेला त्यसरी गाली गर्नुको सट्टा यो शैलीमा काम गरिदिएको भए आज रुनु पर्थ्यो त रामचन्द्रले। त्यसकारण यिनीहरू तात्विक मान्छे होइनन्, यिनीहरू पदखोर, पदको लागि मरिहत्ते गर्ने, देश जनताको पीर बाधा नहेर्ने। तपाईँलाई थाहा छ भनेदेखि के भन्नु है, अब नेताहरू हुन्, मलाई त्यो खेद पनि लाग्छ यस्तो भन्नुपर्दा। त्यति बेला म लन्डनमा पुगेको थिएँ, रामचन्द्रका छोरा पनि बुहारी पनि दुइटै त्यहीँ थिए, काम गर्थे, डिटेलमा नजाउँ। पछिबाट यहाँ गरिबी निवारण कोष भन्ने एउटा यिनीहरूले बनाए, त्यसको तलब 1.5-2 लाख यस्तै थियो।
त्यसको छोरालाई प्रमुख बनाउनु भयो रामचन्द्र पौडेलले।
यो शैलीको कारणले गर्दा उनीहरू चाहिँ बदनाम भएर गइरहेछन्। त्यसकारण जुन नेताहरूको जे शैली भयो, यो मैले यिनीहरूको पक्ष विपक्षमा भनेको होइन, मैले आम मानिसहरूको लागि यो भनिदिएको। तिमीहरूको नेतृत्वले गलत बाटो लिएको छ है साथी हो। फलस्वरूप आज राजेन्द्र लिङ्गदेन भन्ने त के को मान्छे हो र, के को राजनीति हो र? उनी त खालि एउटा समूहमा आबद्ध भएर प्रतिबद्ध भई काम गर्दै आएको हुनाले राप्रपा एक सिट नजित्दाखेरि झापा जस्तो ठाउँमा प्रतिनिधि मात्रै हुनु ठुलो कुरा होइन नि। मैले सुनेको नेपालमा जति पनि निर्वाचन क्षेत्र छन् सबैभन्दा सार्थक विकास निर्माणको प्रारूप दिन सफल भएको क्षेत्र नै त्यही छ भनेर।
राजेन्द्र लिङ्गदेनको।
यस, र फेरि उनले एक्लै भए पनि जित्छन् भनेर सुनेको छु मैले। अब तपाईँ के भन्नुहुन्छ यसलाई? फेरि प्रतिगामी भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ यसलाई? लाज लाग्नु भयो, कृष्णप्रसादलाई हराइदिएको छ उनले।
हो डाक्टर साहब, अब यो नेपाली काङ्ग्रेसको महाधिवेशन पश्चात अब शेरबहादुर देउवा प्रधानमन्त्री पनि हुनुहुन्छ अहिले, सभापतिमा फेरि विजेता हुनुभयो भने त शेरबहादुर देउवा प्रधानमन्त्री रहिराख्नु होला, यो कहिलेसम्म चुनाव हुँदैन त्यहिलेसम्म। अब फेरि पनि यो शेरबहादुर देउवा सब पार्टी सभापतिमा हार्नुभयो भने त एक किसिमको फेरि तरलता देखिएला, प्रधानमन्त्री को स्वीकार्ने नस्वीकार्ने कुन किसिमको आउला होइन। डाक्टर साहबले के आकलन गर्नुभएको छ, के हुन्छ त्यो विषय?
भन्न चाहिँ मिनेन्द्र रिजालले प्रधानमन्त्री उहाँ नै रहनुहुन्छ, पार्टी अध्यक्ष बदलिन्छ भन्नुभएको छ उहाँले, होइन? मैले देख्दाखेरि यदि पराजित हुनुभयो भने त स्वतः फेरि कांग्रेस विभाजित भइहाल्छ। किन उनीहरूले त पदको लागि यो सबै गरेको हो नि त, स्वतः विभाजित भइहाल्छ।
मिनेन्द्रले भने जस्तो स्वीकार्यता त लगभग हुँदैन होला, पक्कै पनि हुँदैन।
त्यो हुँदैन। तुरुन्त अब मलाई लाग्छ धेरै हदसम्म नेपाली काङ्ग्रेसको पुनर्विभाजन सम्भावना छ। अब के गर्छन् त्यो म भन्न सक्दिनँ, तर यो पुनर्विभाजनतिर जाने खतरा देख्छु म यसमा। तर अब अझै पनि हेर्नुपर्ने के छ भने पहिलो चरणमै त निर्क्योल हुँदैन यो अध्यक्षको हार जित। त्यहाँ मोलतोल के हुन्छ फेरि? अब निधि छन्, प्रकाशमान छन्, सिटौला छन्, निर्णायक त यिनीहरू नै हुन्छन्।
सिटौलाले त घोषित रूपमा शेरबहादुर देउवालाई समर्थन गरिसक्नुभयो, बाँकी निधि र प्रकाशमान सिंह।
होइन, घोषित त गर्नुभयो, तर प्रदीप पौडेलमा अन्तर्घात भयो भने त्यो घोषितले त्यहीँ काम गर्दैन, ममाथि धोका भयो भनिहाल्छन् फेरि। यिनीहरू त कुनै पोलिटिकल मान्छे नै होइनन्, यिनीहरूले त पोलिटिक्सलाई आवरण बनाएको मात्रै हो। यिनीहरूको मकसद भनेको पद प्रतिष्ठा र स्वार्थ हो। त यहाँ त अब घात अन्तर्घात हुन्छ, त्यसमा त कांग्रेस त्यसै पनि बदनाम छ। कृष्णप्रसाद भट्टराईलाई नै घात गरेर दुई दुईचोटि डाँडा कटाइदिने कांग्रेस हो। कांग्रेस भन्ने नचिने हो र हामीले, जसले कृष्णप्रसाद र गणेशमानलाई रुवायो। अब त्यो आँसु त अहिले पौडेललाई लागेको, किनभने कृष्णप्रसादलाई रुवाउनेमा निर्णायक हात त रामचन्द्रकै छ नि त। त्यो आँसुले आज उनलाई पिरिरहेछ। त्यही बेला भनेको थियो गणेशमानले, त बाहुनले मलाई यति त गरिस्, हेरौँला तेरो पनि के हुन्छ भने 3 वर्षपछि उनी पनि त्यहाँबाट रुँदै निस्के,
आज उनैका छोराको उसले गर्दाखेरि पौडेल पनि भयो होइन प्रकाश।
रुने दिन आइगयो। अनि त्यस कारणले यो त आँसुले त पिरिहाल्छ नि सबैलाई। हामीले चाहिँ हेर्नुपर्ने र भन्नुपर्ने कुरा के भने तिमीहरू किन यस्तो गर्छौ, हाम्रो विषयवस्तु यो हो। यिनीहरू लज्जाबोध होइन। उमा रेग्मीको तपाईँले चर्तीकाला देख्नुभयो, त्यति पनि उनीहरू सेक्रिफाइस गर्न सक्दैन। पत्रिकाले सम्पादकीय लेख्यो, उनीहरूलाई यसको जवाफदेही लिँदैनन् उनीहरू। त यो लोकतन्त्रको संस्कार हो र यो।
डाक्टर साहब, अब यही नेपाली काङ्ग्रेसको अब अन्तिम अन्तिमतर्फ आएँ म। काङ्ग्रेसको महाधिवेशन हुँदैछ, नेतृत्व कसलाई छान्ने कसलाई बनाउने भन्ने नेपाली काङ्ग्रेसकै कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरूकै हात हुन्छ, उहाँहरूकै चासोको विषय हो। तर अब नेपाली राजनीतिको दुईटा धुरी, एउटा प्रचण्ड एउटा केपी शर्मा ओलीको चाहना शेरबहादुर देउवालाई नै दोहोरिए हुन्थ्यो नेपाली काङ्ग्रेसको सभापतिमा भन्ने किसिमका टिका टिप्पणीहरू छन् भनेर त्यो एउटा एक किसिमले त्यो मनोविज्ञान पनि हामी बुझ्न सकिन्छ। केपी शर्मा ओलीको अब शेरबहादुर देउवा जस्तो कमजोर एउटा नेतृत्व नेपाली काङ्ग्रेसको भयो भने भावी निर्वाचनमा नेकपा एमालेलाई चुनावमा जान सजिलो, यथेष्ट मुद्दाहरू पाइन्छ भन्ने। अर्को यता प्रचण्डको दाउ चाहिँ शेरबहादुर देउवालाई नै नेपाली काङ्ग्रेसको उसमा भएर आउनुभयो भने उहाँले कमसेकम यो गठबन्धनलाई अगाडि लैजानु चाहनुहुन्छ, उहाँको अहिलेको नेतृत्वकर्ता पनि भएको नाताले भन्ने किसिमको आशा, जो अब शेखर कोइरालाबाट गठबन्धन गर्नु हुँदैन भनेर आज पनि भनिराख्नु भएको छ शेखर कोइराला लगायतका नेताहरूले अर्को खेमामा हुनुहुन्छ। त्यो हुनाले केपी शर्मा ओली र प्रचण्डको जुन चाहना छ नि त्यो त मिलेको देखियो नि डाक्टर साहब, के टिप्पणी गर्न चाहनुहुन्छ?
राजनीति चाहनाले निर्दिष्ट हुँदैन बाबु। यिनीहरूको चाहना कमल थापालाई जिताउने भन्ने थियो, लाग्यो त तातो पानी। राजनीति शक्तिले निरूपण गर्छ। यहाँ राजा आउँछ फलानु भन्छन्, राजा आउँछ राजा आउँछ, राजा ल्याउने परिस्थिति बन्यो भने यिनले रोके रोकिन्छ। तिनकै सभामा गएर चोर भनिदियो त राप्रपाको नवनिर्वाचित अध्यक्षले केही गर्न सके त? हिजो गिरिजा बाबुलाई झट्टी हान्ने मान्छे हुन् यिनीहरू, किनभने गिरिजाले भनेको थिए लोकतन्त्रमा कसैको हार हुँदैन, यो जित पञ्चको पनि हो भने तलबाट जुत्ता हानिहाले। त्यसको 3 वर्ष अगाडि लोकेन्द्र बहादुर प्रधानमन्त्री भए, जित त हुँदो रहेछ नि त लोकतन्त्रमा सबैको। त्यसकारण राजनीतिमा इच्छाले केही पनि कुरा निर्दिष्ट हुँदैन, राजनीतिलाई शक्तिले निरूपण गर्छ। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले जे गर्छन्, जस्तो भनौँ न, शेरबहादुरले जिते भने गठबन्धनको पक्षमा नेपाली काङ्ग्रेस, हारे भने विपक्षमा गइहाल्छ नि गठबन्धन त। तपाईँले भनेर केही पनि कुरा निरूपण हुँदैन, त्यो नतिजाले नै त्यो कुरा निरूपण गर्छ। किनभने लोकतन्त्रमा चाहिँ जनमतलाई चाहिँ त्यो एक्सनको परीक्षा हो निर्वाचन भनेको। शेरबहादुरले आजसम्म जे पनि गरे 3 वर्ष, किनभने अब त करिब करिब शेरबहादुरले नेपाली काङ्ग्रेसलाई पराजयको डिलमा पुर्याए, जुन चाहिँ 2/3 डिलमा थियो हिजो। यो कुकर्म केपी ओलीलाई गरेको गरे गरेको गरे अगाडि जान दिएको भएदेखि नेपाली काङ्ग्रेसले चुनाव प्रचार पनि गर्नु पर्दैन। मैले त अझ के भनेको थिएँ, म आफै नेपाली काङ्ग्रेसको प्रचारमा जान्छु भनेको थिएँ। जुन बेला वामपन्थीहरूको पक्षमा मैले बोल्दै थिएँ। अब अहिले म कसैको लागि त्यसरी बोल्न सक्दिनँ, किनभने यिनीहरूलाई बोक्यो भने ढाडमा फोहोर गरिदिने रहेछन् भन्ने कुरा त पुष्टि भइसक्यो। त्यस कारण जति शेरबहादुर छन् त्यहाँ त्यति नै नेपाली काङ्ग्रेसलाई घाटा छ। तर नेपाली काङ्ग्रेसका प्रतिनिधिले शेरबहादुरलाई पनि जितायो भने मैले भनेर हुन्छ, उनीहरूको पार्टी उनीहरूको खुसी हुन्छ। लडेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। त्यसकारण ओलीले भनेर पनि हुँदैन, प्रचण्डले भनेर पनि हुँदैन, नेपाली काङ्ग्रेसका प्रतिनिधिको मतदानले नै त्यो कुरा निरूपित हुन्छ। शेरबहादुर यस गठबन्धन ओके, शेरबहादुर नो गठबन्धन नो।
त्यो चाहिँ पक्का हो।
अरू त के हुन्छ?
शेखरहरूको नेतृत्वमा आयो भने गठबन्धन टुट्छ।
त्यसपछि त विचलन सुरु भइगयो, किनभने सम्पूर्ण जस्तो भनौँ न त्यसपछि त भनौँ न पार्टीले के निर्णय गर्नु, क्याबिनेटै फेरिदिने हो कि शेरबहादुरले नैतिक जिम्मेवारी हुन्छ राजीनामा दिनुपर्छ भनिदिने हो कि, अनि मैले भने त्यो त पार्टी विभाजनसम्म पनि पुग्न सक्छ। अब के गर्छन् नेपाली काङ्ग्रेसका चाहिँ के अरे प्रतिनिधिहरूले, त्यो त किनभने सबैभन्दा परिष्कृत मत हुन्छ त्यो। अब राप्रपाको अब कमल थापाले कसरी चाहिँ कस्तो बौखलाहट आयो त कमल थापामा, आफ्नै पार्टीका कार्यकर्ताले गरेको निर्णयलाई स्यालुट गर्नु पर्दैन? धन्यवाद छ तपाईँहरूले जुन किसिमले हामीलाई अङ्क दिनुभयो। मैले तपाईँ 2 वर्ष पढ्नुभयो, परीक्षामा बस्नुभयो, जे अङ्क पाउनुभयो त्यही हो नि तपाईँको सर्टिफिकेट त।
हो।
सरलाई गाली गरेर समाधान हुन्छ, तर गरिन्छ नि, मैले पनि गरेँ होला, गरिन्छ। तर गाली गरेर मेरो जीवनभर तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, मेरो एमएमा चाहिँ 0.1ले फर्स्ट डिभिजन पुगेको छैन, 0.1ले। त्यो 0.1ले फर्स्ट डिभिजन नपुगेको पीडा मैले जीवनभर खप्नु पर्यो। किनभने प्रमोसन हुँदाखेरि फर्स्ट डिभिजन भयो भने 20 मार्क्स हुन्छ, सेकेन्ड डिभिजन भयो भने 16 मार्क्स हुन्छ। जीवनभर मलाई त्यो -4ले लखेट्यो, जीवनभर लखेट्यो, तर म त्यसलाई बदल्न सक्दिनँ।
सर्टिफिकेट त सर्टिफिकेट हो।
सर्टिफिकेट यही परिणाम भनेको त्यही कुरा हुन्छ। त्यस कारणले हेरौँ अब नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले कस्तो किसिमको प्रमाणपत्र कुन नेतालाई दिन्छन्। रुँदैमा आँसुले नियतिमा बदलाव आउँदैन। रामचन्द्र अब रोएर केही पनि हुँदैन
रामचन्द्रलाई कसरी व्यवस्थापन गर्ला अब नेपाली कङ्ग्रेसले केही?
होइन। अब यो त उनलाई अब राष्ट्रपति दिउँला के दिउँला भनिरहेको छ, यो त पदका लागि नहुने यिनीहरू सबै प्रदीप गिरी हुँदैनन् नि। कृष्णप्रसाद भट्टराईले प्रदीप गिरीलाई चाहिँ परराष्ट्र मन्त्री बनाउन ठिक्क पारेको थियो 56 सालमा। प्रदीप गिरीलाई बोलाऊ भनेपछि उहाँ त दिल्ली जानुभयो हिजै भन्ने खबर आयो। मन्त्री हुनु पर्ला भनेर भागेर दिल्ली पुगिराखेका छन् प्रदीप गिरी। कुनै अर्काले मन्त्रीको लागि श्रीमतीलाई आतिथ्यमा पठाइदिएको छ फेरि त्यही अवधिमा। यो यति विरोधाभासपूर्ण प्रवृत्ति हाम्रो राजनीतिमा हाबी छ। तर अर्को उपायबाट तपाईँ मन्त्री हुन सक्नुहुन्न यो देशमा। के गर्नुहुन्छ तपाईँ? यसको नाम उनीहरूले लोकतन्त्र राखेका छन्। यो लोकतन्त्र होइन, लुटतन्त्र हो यो। जबसम्म यो बुझ्दैन नेपाली युवाजनले तबसम्म हामीले प्रजातन्त्रको परिणाम पाउँदैनौँ। अब छनौट तपाईँको जति चाँडो बुझ्नुहुन्छ त्यति तपाईँले चाहिँ समृद्धि पाउनुहुन्छ। बुझ्नुहुन्न भने तपाईँ जीवनभर झोला बोकेर हिँड्नुहुन्छ। अब कोही भरियै भएर जीवन काट्न चाहन्छ भने म के गर्न सक्छु? बिचरा भरियालाई त म तुरुन्तै मालिक बनाउन सक्दिनँ
अब अन्त्यमा डाक्टर साहब एउटा खुद्रा हुन त यो एकअर्कामा टिप्पणी नै गरिसकेका हुनाले पात्रले नै, जस्तो केपी शर्मा ओली र गगन थापाको यो हानथाप त निकै पहिलादेखि नै चलिरहन्थ्यो, तर पछिल्लो समय केपी शर्मा ओलीको एउटा नारा र गगन थापाको एउटा नाराको उस्तै उस्तै मिल्ला हुनाले एकअर्काले नारा कपी गरेको चोरेको भन्ने आरोप सार्वजनिक रूपमा हिजो गगन थापाले पनि त्यसको प्रतिकार गर्नुभयो। अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनिसक्नुभयो यस्तो उस्तै उस्तै भएछ भनेर होइन। डाक्टर साहबलाई यो यसको स्थिति अलिकति केही थाहा छ कि खासमा कसले कसको कपी गरिरहेको हो, यस्तो विषयहरू टिका टिप्पणी गर्न लागेको हो कि होइन?
होइन। यस्तो चाहिँ अब यो युजुअली त होइन यो, किनभने अब त्यसको लिटरल मिनिङ त्यसलाई ट्रान्सलेट गर्दा के हुन्छ कसो हुन्छ त्यसले पनि अलिकति फरक पर्छ। जस्तो हाम्रा पालामा चाहिँ जनवाद भन्ने कि जनतन्त्र भन्ने विषयमा चाहिँ विद्यार्थीको बिचमा झगडा हुन्थ्यो। संयुक्त प्यानल बनायो, एउटाले जनतन्त्र भन्नुपर्छ भन्ने, अर्काले जनवाद भन्नुपर्छ भन्ने, अनि काटाकाटमा चाहिँ रूपान्तरित हुने यस्तो हुन्थ्यो। यो 62-63को परिवर्तनपछि नै मलाई एउटा टिभीले चाहिँ मैले प्रजातन्त्र प्रजातन्त्र भने, सबै लोकतन्त्र भन्छन्, तपाईँ किन प्रजातन्त्र भनिदियो?
लोकतन्त्र हाम्रो शब्द होइन, त्यस कारण मैले नभनेको भन्ने। त्यस कारण शब्दमा नखेल्ने भन्ने होइन, शब्दको अर्थ नलाग्ने भन्ने पनि होइन, तर यसमा लडाइँ नै गरिरहनु त्यति आवश्यक छैन। खास गरी अब गगन थापा भर्सेस केपी ओली भन्ने कुरा के कारणले गगन थापा चाहिँ केपी ओली विरुद्ध खनिएका छन्? अब चितवनको एमालेको भेलालाई समेत उनले चाहिँ पञ्चभेला भन्न भ्याए, ओलिबेसन भन्न भ्याए।
ओलिभिएसन भन्नु भए।
त्यो गगन थापालाई सुहाउने शब्दावली होइन नि। एमालेसँग 10 असहमति होला, तर त्यो पञ्चभेला होइन नि त।
प्रचण्डले हिजो पनि भन्नुभयो पञ्चहरूकै भेला जस्तो भनेर।
अब वास्तवमा योभन्दा तल हुन्छ, माथि हुँदैन माओवादीको पनि। 3-4 देखाएको छौँ नि हामीले बेला। बालाजुमा उनीहरूको एउटा प्लेनम भएको थियो 64मै, पार्टीको हर हिसाब चाहिन्छ भन्ने कुरा गरे त्यहाँ कार्यकर्ताले। प्रचण्डले हुन्छ हर हिसाब गर्ने हो, तर तलबाट थाल्ने हो भने सबैले टाउको निहुर्याए, किनभने त्यहाँभित्र भ्रष्टाचार नगर्ने मान्छे हुँदैन। जसले फन्ड कलेक्सन त्यसैको गोजीमा जान्छ, त्यो सानो रकम पार्टीलाई बुझाउँछ, बाँकी आफै। अब यो त जम्मै पार्टीको रोग हो नि, जहाँ जहाँ पनि छ नि त यो। त्यस कारण यो पञ्चभेला हो कि काङ्ग्रेसको भेला हो कि अर्को हो कि भन्नुभन्दा पनि तात्विक रूपमा हामी एकभन्दा अर्को कसरी बेग्लै छौँ, यो दिन सक्दा त्यो भन्नुको अर्थ हुन्छ। तर फोहोरको डोङ्गोरमा बसेर कुनै अर्कोलाई फोहोरी भन्नुको चाहिँ यो सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हाने जस्तो कुरा हो।
एमाले महाधिवेशनमा पनि यो नेपाली समाज, नेपालको राजनीति, नेपाली यो पुस्ता हस्तान्तरण कसैले चाहन्छ भने यो परीक्षाको समय आयो भनेर भन्ने हुन्थ्यो।
यस,
त्यति खालको सान्दर्भिकता त्यहाँबाट प्राप्त भएन। तर राजेन्द्र लिङ्गदेनको केसमा तपाईँले एक धक्का राजेन्द्र लिङ्गदेनलाई भोट हालेर देऊ भनेर भन्ने थियो, त्यहाँ पुरा भयो। अब अन्त्यमा पनि छौँ, नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेछ, नेतृत्व प्रक्रियाको चयन चलिरहेछ। अन्त्यमा तमाम काङ्ग्रेसीजनहरू, तमाम काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई डाक्टर साहबले यहाँबाट के सन्देश दिन चाहन्छ?
अब न्याय गर्ने हो, जस्तो महेश आचार्यलाई यिनीहरूले धेरै लखेटे, मैले देख्दा न्यायोचित पात्र छन् उनी होइन, धेरै लखेटे नि त, गणेश मानका पालादेखि लखेटेको उनलाई लखेटे। अब प्रकाशमान चाहिँ दोस्रो राजेन्द्र लिङ्गदेन भए हुने हो भन्ने मेरो चिन्तन थियो, तर प्रकाशमानले टिमै त्यहाँ देखाउन सकेनन्। त्यसकारण म
डाक्टर साहबको चाहना प्रकाशमान सिंह।
किनभने यो छेत्री बाहुनले खाए, छेत्री बाहुनले खाए भन्ने आरोप धेरै हामीमाथि भयो। म पनि त छेत्रीको छोरो, भाइ बाहुनको छोरो, त्यो आधारमा त हामीले बिचरा के एउटा समस्या पनि खाएको छैन होला हामीले।
हो।
छेत्री कुलमा जन्मिने अपराध हुन्छ त, तर छेत्री बाहुन पहाडे, छेत्री बाहुन पहाडे, अझ अहिले त पुरुष भन्ने पनि आइराखेको छ। अब उमा रेग्मी महिला होइन नि त, न्याय गरेको भए हुन्थ्यो नि त, खोइ त यो पुरुषको यो महिलाको कुरा होइन, यो आचरण व्यवहार संस्कारको कुरा हो यो भन्थ्यौँ हामी।
हो हो।
पुष्टि हुँदा पनि उनीहरू त्यो कुरालाई मान्दैनन्। अब प्रकाश मानसँग टिम नभएको हुनाले शेरबहादुरलाई त मैले देख्दा नेपाली काङ्ग्रेसबाट बिदा गर्नै पर्छ, किनभने लोकतन्त्र भनेको त यो वंशवाद पनि होइन र यो चाहिँ निरङ्कुश तन्त्र पनि होइन। लोकतन्त्र भनेको त लोकतन्त्र हो। कतिचोटि प्रधानमन्त्री हुने एउटा व्यक्तिले 5 चोटि त भइ नै सके, कतिचोटि पार्टीको अध्यक्ष हुने। त्यसकारण नेपाली काङ्ग्रेसमा पनि नेतृत्व बदलिनु अपेक्षित छ। अब बाँकी मैले हस्तक्षेप गर्नु उचित हुँदैन, किन अहिले एउटा निर्वाचनको दौर चलिराखेको छ, उनीहरूले नै विचार गर्नु।
अघि नै तपाईँले भने जस्तो गगनको पक्षमा पनि राम्रो छ, बोलिदिनु न डाक्टर साहब भनेर भन्दा अघि म त गुण दोषको आधारमा भन्ने हुन्थ्यो, गगन विश्वप्रकाशहरूको केसमा पनि केही भनिदिन्छ कि?
अब होइन, अब उनीहरूको चाहिँ अब यो अब उनीहरू व्यक्तिगत रूपमा मैले जानु त्यति राम्रो हुँदैन होला, तर त्यहाँभित्र युवाहरूमध्येको जो वरीयता हुन्छ, वरीयता प्राप्त युवा निर्वाचित भएर गए, मेरो विचारमा त्यो राम्रो हुन्छ। युवाहरू पनि 4-5 जनामा 2 जना निर्वाचित हुने हो क्यारे, उनीहरूको पनि त्यहाँ वरीयतालाई ध्यान दिनु मैले देख्दा राम्रो हुन्छ भोलिको लागि।
हो, दुईजना महामन्त्री।
राम्रा त ती जम्मै मैले देख्दा त्यहाँ नराम्रो भन्ने कोही पनि छैन। महासचिवमा प्रदीप पौडेल पनि त्यत्तिकै राम्रा छन्, विश्वप्रकाश पनि त्यतिकै राम्रा छन्। गगन थापाको त क्रेजै छ, जम्मैले भनेकै छ। प्रकाश सर, अब मिनेन्द्र रिजाल त, अब मिनेन्द्र र प्रकाश त अन्तर्राष्ट्रिय तहका नै भइहाले।
मिनेन्द्र रिजाल पनि उतै।
त्यसकारण वरीयता एउटा महत्त्वपूर्ण कुरा हुन्छ। कोही जितेर आए पनि खास फरक पर्दैन, जम्मै हाम्रा साथीहरू हुन्। शुभकामना छ। एउटा राम्रो नेतृत्व नेपाली काङ्ग्रेसले निर्माण गर्यो भने हामीलाई प्रसन्नता हुन्छ। तर प्रजातन्त्रलाई प्रजातान्त्रिक रूपमा नै अभ्यास गर्नुपर्छ। वंशवाद र पुनरावृत्तिको पक्षमा व्यक्तिगत रूपमा म छैन।
हस्, धेरै धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
ल हस्, ल धन्यवाद।